अन्यगासेयो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको एउटा नयाँ भिडियोमा। आज हामी EPS new बुकको च्याप्टर 22 याकुक भन्ने च्याप्टर चाहिँ सल्युसन गर्न गइरहेका छौँ र तपाईहरु यदि कोरियन भाषा पढ्दै हुनुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला भनेर भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। हाम्रो 22 च्याप्टरमा चाहिँ हामीलाई याकुक भनेर दिइएको छ। योभन्दा अघिल्लो 21 च्याप्टरमा चाहिँ हामीले फ्याङ्गोन भनेर हस्पिटलको बारेमा पढिसकेका छौँ भने हामीलाई 22 च्याप्टरमा चाहिँ याकुक भनेर औषधि पसलको बारेमा दिइएको छ र फ्याङ्गोनको भिडियो पनि तपाईहरु हेर्न चाहनुहुन्छ भने अघिल्लो भिडियोमा चाहिँ हेर्न सक्नुहुनेछ। र याकुक भनेको चाहिँ औषधि पसल रहेको छ। याकुक भनेको औषधि पसलको बारेमा चाहिँ यो च्याप्टरमा हामीलाई दिइएको छ। र मुनिपट्टि सबभन्दा सुरुमा चाहिँ मुनिपट्टि हामीलाई कन्भर्सेसन दिइएको छ र सुरुमा यी याकुगुन अन्जे मगयायो भनेर भनिएको छ। यो औषधि चाहिँ कहिले खानुपर्छ भनेर सोद्धाखेरि चाहिँ यतापट्टि अर्को मान्छेले भन्छ शिक्षा हासिन हुए थुसेयो भनेर भनिएको छ। खाना खाइसकेपछि चाहिँ खानुहोस् वा ग्रहण गर्नुहोस् भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि हाम्रो मुनबब हाम्रो ग्रामरमा चाहिँ निका उनिका रहेको छ। निका उनिका भनेको अर्थ चाहिँ यसको एकोले भन्ने अर्थ हुन्छ र यसलाई अहिले हामी पछाडि हेर्ने नै छौँ। त्यसै गरी अर्को नउन हुए भनेर भनिएको छ, जसको अर्थ ए पछि भन्ने हुन्छ। एक काम गरिसकेपछि अर्को काम गर्ने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। त्यसै गरी हाम्रो अहुईमा चाहिँ अहुई हाम्रो शब्द अर्थमा चाहिँ छुङसान खल्यान अहुई भनेर भनिएको छ। लक्षण सम्बन्धी चाहिँ शब्द अर्थहरू दिइएको छ। त्यसै गरी उयाखुमे छिर्योबब भनेर भनिएको छ। औषधि र उपचार विधिहरू सम्बन्धी चाहिँ शब्द अर्थहरू भनेर दिइएको छ। त्यसै गरी यतापट्टि हाम्रो मुनवावा छङ्गोमा चाहिँ उयाखुम खुइप भनेर भनिएको छ। औषधि खरिद भनेर दिइएको छ। औषधि खरिद कसरी गर्न सकिन्छ भनेर दिइएको छ। त्यसै गरी मुनिपट्टि हाम्रो हाक्सुक मुख्य सिकाइको उद्देश्यमा चाहिँ यागे थेहे मुर फुल सुइता भनेर भनिएको छ। औषधिको बारेमा चाहिँ सोध्न सकिन्छ भनेर भनिएको छ भने मुनिपट्टि याक खुमे रुल विहाए छुङसाङे थेहे मालालसु हित्ता भनेर भनिएको छ। औषधि खरिदको लागि लक्षणको बारेमा चाहिँ भन्न सकिन्छ भनेर भनिएको छ। आफूलाई कुन रोग सम्बन्धी लक्षण लागेको छ भन्ने विषयमा चाहिँ भन्न सकिन्छ भनेर यहाँनिर हामीलाई दिइएको छ। र त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा हाम्रो अहि एकतर्फ चाहिँ हामी आइसकेका छौँ। अहि एक शब्द अर्थ एकमा चाहिँ यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि छुङसाङ खल्यान अहि दुई भनेर दिइएको छ। लक्षण सम्बन्धित शब्द अर्थहरू भनेर चाहिँ यहाँनिर हामीलाई दिइएको छ। र त्यसै गरी सबभन्दा सुरुमा चाहिँ यहाँनिर यरिनादा वा इत्ता भनेर दिइएको छ, जसको अर्थ चाहिँ ज्वरो आउनु भन्ने अर्थ हुन्छ। ज्वरो आएको चित्र यहाँ देख्न सक्छौँ हामीले। त्यसै गरी 2 नम्बरमा खोतमुरी नादा भनेर दिइएको छ, जसको अर्थ चाहिँ सिगान आउनु वा रुगा लाग्नु भन्ने हुन्छ र यसलाई चाहिँ खोतमुरी रुदा वा खोगा हुरुदा भनेर पनि भन्न सकिन्छ। त्यसै गरी 3 नम्बरमा मोगी फुत्ता भनेर दिइएको छ। मोगी फुत्ता भनेको घाँटी सुनिनु भनेर भनिन्छ। र त्यसै गरी 4 नम्बरमा खिचिमुल हादा भनेर दिइएको छ, जसको अर्थ चाहिँ खोकी लाग्नु भन्ने अर्थ हुन्छ। र अजिरप्ता भनेको चाहिँ रिगटा लाग्नु भन्ने अर्थ हुन्छ। त्यसै गरी यतापट्टि खारेप्ता भनेको चाहिँ चिलाउनु भन्ने अर्थ हुन्छ। त्यसै गरी यतापट्टि सोहागा आन्थोएदा भनेर भनेको चाहिँ अपच हुनु, खाना नपच्नु भनेर भन्न सकिन्छ। र यतापट्टि फेथारी नादा भनेको चाहिँ पेट गडबड हुनु। त्यसै गरी यतापट्टि सलसारुल हादा भनेको पखाला लाग्नु, थोआदा भनेको उल्टी हुनु, बमिट गर्नु। र यसलाई चाहिँ अर्को खुयक जिरिदा भनेर पनि भन्न सकिन्छ, नादा भनेर पनि भन्न सकिन्छ। र यतापट्टि पेगा फुरसिदा भनेको चाहिँ हड्डी भाँचिनु भनेर भनिन्छ। त्यसै गरी यतापट्टि सोनी फेइदा भनेर भनेको चाहिँ हात काट्नु भनेर भन्ने अर्थ लाग्न जान्छ। र त्यसै गरी मुनिपट्टि केही शब्दहरू दिइएको छ। मासुखु भनेको चाहिँ मास्क, त्यसै गरी फिसाङयाक भनेको आपतकालीन औषधि, इमर्जेन्सी औषधि भनेर भनिएको छ। त्यसै गरी यतापट्टि छोल्लिँदा भनेको चाहिँ निन्द्रा लाग्नु भनेर भनिएको छ। त्यसै गरी फोगवान हादा भनेको चाहिँ हात काट्नु भनेर यहाँनिर दिए। फोगवान हादा भनेको सरी, फोगवान हादा भनेको भण्डारण गर्नु वा राख्नु भनेर यहाँनिर दिइएको छ। र त्यसै गरी मुनिपट्टि खुरिमुल फोगो फोगिवा खाती थेवारुल भन्छेङ हाँस्यो भनेर दिइएको छ। चित्रमा हेरेर उदाहरणमा दिए जसै गरी वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेर यहाँनिर भनिएको छ। र सुरुमा यहाँनिर भनिएको छ अत्तके ओसेसयो भनेर भन्दा चाहिँ फोगी उदाहरणमा चाहिँ हामीलाई दिएको छ। अत्तके ओसेसयो भनेर भन्दा चाहिँ यहाँनिर मोगी फुवासयो भनेर भनिएको छ, घाँटी चाहिँ सुनिएको छ भनेर भनिएको छ भने अब एक नम्बरमा चाहिँ अधिका आफायो भनेर भनिएको छ, कहाँ चाहिँ दुखेको छ भनेर भन्दा चाहिँ अब यहाँनिर चाहिँ हामीले खोतमुरी नायो भनेर भन्नुपर्ने हुन्छ। मर्की लागेको छ भनेर यहाँनिर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा अत्तखे ओसेसयो भनेर भनिएको छ र यहाँनिर चाहिँ अब हामीले सल्सारुल हेसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा अधिका आफायो भनेर भनिएको छ र यहाँनिर अब हामीले यरी नायो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। र चार नम्बरमा अत्तखे ओसेसयो भनेर भनिएको छ र यहाँनिर हामीले सोआगा आन थेत्सयो भनेर भन्नुपर्ने हुन्छ। र पाँच नम्बरमा अधिका आफायो भनेर भनिएको छ र यहाँनिर चाहिँ हामीले खाछिमुल हेयो भनेर यहाँनिर भन्नुपर्ने हुन्छ। र त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा हाम्रो ग्रामर एक मुनबप एक ग्रामर एकमा हामी आइसकेका छौँ। र ग्रामर एकमा चाहिँ हाम्रो निका उनिका भनेर दिइएको छ, जसको अर्थ चाहिँ एकोले भन्ने अर्थ हुन्छ वा एको कारणले भन्ने अर्थ हुन्छ। सामान्यतया यसको परिभाषा दिनुपर्दा चाहिँ कुनै काम वा कार्यको कारणले चाहिँ असर नतिजा अगाडि देखा पर्छ भने अथवा कारण र परिमाणलाई व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ। यहाँनिर पनि दिइएको छ। 형용사의 부려 앞에 내용이 뒤에 내용에 대한 이유나 판단에 खो기가 थोइमुल 나타낸다 भनेर भनिएको छ। कुनै पनि काम वा कार्यको कारणले असर वा नतिजा चाहिँ अगाडि देखा पर्छ भने अथवा कारण र परिमाणलाई चाहिँ व्यक्त गर्न चाहिँ निका उनिकाको प्रयोग गरिन्छ भनेर यहाँनिर भनिएको छ। त्यसै गरी अर्को भाषामा यसलाई भन्नुपर्दा चाहिँ सामान्य कारण जनाउने वाक्यमा अस आशा जस्तै अगाडि कारण र पछाडि चाहिँ परिणाम चाहिँ निका उनिकामा आउने गर्दछ। र कारण जनाउने वाक्यमा चाहिँ यो लाग्छ र यो चाहिँ नेचुरल रिजनमा पनि प्रयोग गरिन्छ। नेचुरल रिजन जस्तै कि बस आउने कुरा, ट्रेन आउने कुरा, पानी पर्ने कुराहरूमा चाहिँ पानी पर्ने, बादल लाग्ने नेचुरल कुराहरूमा चाहिँ यसको प्रयोग गरिन्छ। र यसको पछाडि चाहिँ सेयो, उसेयो, बसिदा, उप्सिदा, अआया हादा, रौलकायो जस्ता ग्रामरहरू चाहिँ आउँछन् भने निका उनिका भन्दा अगाडि चाहिँ पास्ट टेन्स र फ्युचर टेन्स चाहिँ दुवै चाहिँ आउने गर्दछन् भनेर भनिएको छ भने मुनिपट्टि यहाँनिर हामी देख्न सक्छौँ फासिम भएमा चाहिँ यहाँनिर उनिका प्रयोग गरिन्छ भने मक्ता भनेर भनिएको छ। र यतापट्टि मगुनिका भनेको चाहिँ मक्ता भनेको खानु र मगुनिका भनेको चाहिँ खाएकोले भन्ने अर्थ हुन जान्छ। र त्यसै गरी मुनिपट्टि फाछिम भएमा, फाछिम नभएमा वा र फाछिम भएमा चाहिँ निका भनेर भनिएको छ। र खादा भनेको जानु र खानिका भनेको चाहिँ गएकोले भन्ने अर्थ हुन्छ। त्यसै गरी मुनिपट्टि मान्दुल्दा भनेको बनाउनु र मान्दुनिका भनेको चाहिँ बनाएकोले भन्ने अर्थ हुन जान्छ। र मुनिपट्टि अब खु ओसुल इबुनिका मासिसयो भनेर भनिएको छ। त्यो कपडा लगाएकोले ह्यान्डसम छ भनेर भनिएको छ, ह्यान्डसम देखिएको छ भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि यरी मानी नानीका खिसुक्सा एस सुइसेयो भनेर भनिएको छ। ज्वरो धेरै आएकोले चाहिँ होस्टेलमा आराम गर्नुहोस् भनेर यहाँनिर भनिएको छ। र त्यसै गरी मुनिपट्टि अनुरुन फिगन हानिका नेइल मान्नालकायो भनेर भनिएको छ। आज पनि थकित भएकोले चाहिँ भोलि भेटौँ कि भनेर सोधिएको छ। र त्यसै गरी अब हाम्रो यतापट्टि केही टिप्सहरू दिइएको छ र मुनिपट्टि यहाँनिर दिइएको छ खाम्गी यागुन फेनुइजमे सदो फानिका फेनुजमे खाफोसेयो भनेर भनिएको छ। रुगाको औषधि चाहिँ फेनुइजम भनेको चाहिँ 24 घन्टा खुल्ने पसल भनेर भनिन्छ। कोरियामा चाहिँ फेनुइजम भनेर भनेको 24 घन्टा चाहिँ ओपन हुने पसलहरू चाहिँ रहन्छन्। रुगाको औषधि चाहिँ 24 घन्टे पसलबाट पनि बिक्री हुने भएकोले 24 घन्टे पसलमा चाहिँ जानुहोस् भनेर यहाँनिर भनिएको छ। त्यसै गरी मुनिपट्टि फेगा आफास यागुल मगसयो भनेर भनिएको छ। पेट दुखेर चाहिँ दुखेको छ, त्यसैले चाहिँ औषधि खाएँ भनेर यहाँनिर चाहिँ भनिएको छ। र मुनिपट्टि अब हामी मुनिपट्टि 1 नम्बरमा आल्माजुन गसुल खोल्ला फोगिवा खाथी मुन्जाङुल वान्सनासेयो भनेर भनिएको छ। मिल्ने कुरा चाहिँ छानेर उदाहरणमा दिए जसै गरी चाहिँ वा खाली ठाउँ पुरा गर्नुहोस् भनेर यहाँनिर भनिएको छ भने उदाहरणमा हामीलाई दिएको छ टटटट फ्याङवने खाफोसे हो भनेर भनिएको छ र यरी नानीका भनेर भनिएको छ। यरी नानीका फ्याङवने खाफोसे हो भनेर यहाँनिर भनिएको छ। र त्यसै गरी अब मुनिपट्टि 1 नम्बरमा चाहिँ टटटट छिका हुन् उम्सिगुन थुसिजी मासे हो भनेर भनिएको छ। र अब यहाँनिर चाहिँ हामीले सलसारुल हानिका छागा हुन् उम्सिगुल थुसिजी मासे हो भनेर भन्नुपर्ने हुन्छ। र 2 नम्बरमा यहाँनिर चाहिँ सलसारुल हानिका भनेर भन्नुपर्ने हुन्छ। र 2 नम्बरमा चाहिँ सामुसिरी डट ए खनुन ख्यालकायो भनेर भनिएको छ। यहाँनिर चाहिँ अब हामीले सामुसिरी थौनिका, थप्ता भनेको गर्मी हुनु, गर्मी भएर चाहिँ एखन भन्ने चाहिँ हुन्छ। थौनिका एखनुल खल्कायो भनेर भन्नुपर्ने हुन्छ। र 3 नम्बरमा यी खागेनुन मुलगन खाबी डर थारुन खागेस सालकायो भनेर भनिएको छ। र यहाँनिर अब हामीले यी खागेनुन मुलगन खाबी फिसानिका थारुन खागेएस साल्कायो भनेर यहाँनिर हामीले भन्नुपर्ने हुन्छ। र 2 नम्बरमा खुरिमुल फोगो फोगिवा खाती थ्यारुल वान्सङहासेयो भनेर दिइएको छ। चित्रमा हेरेर उदाहरणमा दिए जसै गरी वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेर भनिएको छ भने फोगी हाम्रो उदाहरणमा चाहिँ यहाँनिर के दिएको छ भन्दाखेरि चाहिँ मरिगा नमु आफायो भनेर भनिएको छ। टाउको चाहिँ धेरै दुखेको छ भनेर भन्दाखेरि नाले भन्छ खुरे हो सामुसिरे फिङ्सा यागी इसुम्निगा मक्को छोम सुइसेयो भनेर भनिएको छ। र अब त्यसै गरी मुनिपट्टि 1 नम्बरमा चाहिँ थारिन्दुसी खुएन्छानायो भनेर भनिएको छ। त्यसै गरी अब नाले चाहिँ मानी खरस थारिरुल थाछिनिका यगिएस छम्सी सुल्कायो भनेर चाहिँ यहाँनिर हामीले भन्नुपर्ने हुन्छ। थारिरुल भनेर भन्नुपर्ने हुन्छ। यो चाहिँ अलिक ठुलो यो भएकोले चाहिँ यहाँनिर अलिकति लेख्न चाहिँ हाम्रो समस्या देखिएको छ। त्यसै गरी मुनिपट्टि 2 नम्बरमा चाहिँ गाले भन्छ खिची मूल हानिका यी मासु खुरुल सुसेयो भनेर भनिएको छ। ने खोमाप सुम्निदा भनेर भनिएको छ। यहाँनिर चाहिँ हामीले खिचिमुल हानिका भनेर लगाउनु पर्ने हुन्छ। र 3 नम्बरमा खाल्लोसी इग सामुसिल्लो ओमगिल कायो भनेर भनिएको छ। र मुनिपट्टि नाले भन्छ ने डर छोसिम हाँसेयो भनेर भनिएको छ। यहाँनिर चाहिँ हामीले मुलगनी मुगउनिका छोसिम हाँसेयो भनेर चाहिँ यहाँनिर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा हाम्रो थेवा इल कन्भर्सेसन 1मा हामी आइसकेका छौँ। र कन्भर्सेसन 1मा चाहिँ यहाँनिर हामीलाई दुईजना बिचको कन्भर्सेसन दिइएको छ। याक्सा र मिनमिन आउँ बिचको चाहिँ दुईजना बिचको संवाद यहाँनिर दिइएको छ। र अब हामी सुरुदेखि यो संवादलाई चाहिँ हेर्नेछौँ। मिनमिन आउम्सी मिनमिन आउम्जी याक नावाज सुम्निदा भनेर भनिएको छ। तपाईँको औषधि चाहिँ तयार छ भनेर भनिएको छ। त्यसै गरी इगन खिचिम्यागिगो इगन खोतमुरु यागियो भनेर भनिएको छ। यो चाहिँ खोकीको औषधि हो र यो चाहिँ नाक बग्ने समस्याको औषधि हो भनेर यहाँनिर भनिएको छ। र त्यसै गरी हारुए सेवन शिक्षा हागो थुसेयो भनेर भनिएको छ। दिनमा चाहिँ 3 पटक खाना खाइसकेपछि चाहिँ खानुहोस् भनेर यहाँनिर भनिएको छ भने मिनमिन आउमले भन्छ यी यागुन मगुम्यान छुल्ले हो भनेर भनिएको छ। यो औषधि खाँदा चाहिँ निन्द्रा लाग्छ भनेर सोद्धाखेरि चाहिँ यक्षाले भन्छ ने छोल्लिनिका उन्जन हाजी मासे हो भनेर भनिएको छ। हो, निन्द्रा लाग्छ, त्यसैले गाडी चाहिँ नचलाउनुहोस् भनेर यहाँनिर भनिएको छ भने मिनमिन आउमले फेरि भन्छ आल्गेसुम्निदा भनेको बुझेँ, तर खुरन्दे यी नोरान्सेक यागुन मुए हो भनेर भनिएको छ। तर यो पहेँलो रङको औषधि चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ याक्साले भन्छ आ यी यागुन यरी नाल्ते मक्नुन गयो भनेर भनिएको छ। ओहो, यो औषधि ज्वरो आएको बेला खानका लागि हो भनेर चाहिँ यहाँनिर भनिएको छ। यरी मानी नाम्यन थुसेयो खुरिगो मुरुल मानी मासिम्यन छुवायो भनेर भनिएको छ। धेरै ज्वरो आउँछ भने चाहिँ यो औषधि खानुहोस् अनि धेरै पानी पिउनु भयो भने चाहिँ राम्रो हुनेछ भनेर यहाँनिर अन्तिममा चाहिँ भनिएको छ। र त्यसै गरी अब हामी यसलाई एकचोटि लिसनिङद्वारा चाहिँ सुनेर यहाँनिर हेर्नेछौँ।
민민아웅 씨, 민민아웅 씨, 약 나왔습니다.
मिङमिङ आउसी याक नावान सुम्निदा भनेर भनिएको छ। मिङमिन आउजी तपाईँको औषधि चाहिँ तयार छ भनेर भनिएको छ।
이건 기침약이고, 이건 콧물약이에요.
इगन खिचिम यागीगो इगन खोतमुरी यागिए हो भनेर भनिएको छ। यो चाहिँ खोकीको औषधि हो र यो चाहिँ नाक बग्ने समस्याको औषधि हो भनेर भनिएको छ।
하루에 3번 식사하고 드세요.
हारुवे सेवन शिक्षा हागो थुसेयो भनेर भनिएको छ। दिनमा 3 पटक खाना खाइसकेपछि खानुहोस् भनेर भनिएको छ।
이 약을 먹으면 졸려요?
यी यागुल मगुमेन छुल्यायो भनेर भनिएको छ। यो औषधि खाँदा निन्द्रा लाग्छ भनेर सोधिएको छ।
네, 졸리니까 운전하지 마세요.
ने छोल्लिनिका उन्जन आजी मासे हो भनेर भनिएको छ। हो, निन्द्रा लाग्छ, हजुर निन्द्रा लाग्छ, त्यसैले गाडी नचलाउनुहोस् भनेर भनिएको छ।
알겠습니다. 그런데 이 노란색 약은 뭐예요?
알겠습니다. 그런데 이 노란색 약을 뭐예요 भनेर भनिएको छ। बुझेँ, तर यो पहेँलो रङको औषधि के हो भनेर सोद्धाखेरि चाहिँ
아, 이 약은 열이 날 때 먹는 거예요.
आ यी यागुन यरी नाल्ते मक्नुन गयो भनेर भनिएको छ। ओहो, यो औषधि ज्वरो आएको बेला खानका लागि हो भनेर भनिएको छ।
열이 많이 나면 드세요.
यरी मानी नाम्यन थुसेयो, धेरै ज्वरो आउँछ भने चाहिँ यो औषधि खानुहोस् भनेर भनिएको छ।
그리고 물을 많이 마시면 좋아요.
अनि धेरै पानी पिउनु भयो भने चाहिँ राम्रो हुन्छ भनेर यहाँनिर भनिएको छ। र मुनिपट्टि छेसुतिन फ्योयन भरेङाए थ्याए फोसेयो भनेर यहाँनिर दिइएको छ। भने तल दिइएको सङ्केतको प्रयोग गरेर चाहिँ बोल्ने प्र्याक्टिस गर्नुहोस्, बोल्ने प्र्याक्टिस चाहिँ गरी हेर्नुहोस् वा वार्तालाप चाहिँ गरी हेर्नुहोस् भनेर यहाँनिर भनिएको छ। र मुनिपट्टि दिइएको छ मगुमेन छोल्लिदा उन्जन हाजी माल्दा मरिका आफुदा भनेर दिइएको छ। र यतापट्टि चाहिँ कन्भर्सेसन बनाइएको छ। गाले भन्छ याक नावाज सुम्निदा यी यागुन मगुमेन छोल्लिनिका उन्जन हाजी मासेयो भनेर भनिएको छ। र नाले भन्छ ने आल्गेत सुम्निदा खुरन्दे यी फारान्सेक यागुल मोए हो भनेर भन्दा चाहिँ मरिगा आफुल्ते मक्नुन गयो भनेर भनिएको छ। र अब यहाँनिर चाहिँ हामीले पनि यसै गरी चाहिँ बनाउनु पर्ने हुन्छ। र मुनिपट्टि हामीलाई चाहिँ दिइएको छ छाल साङ्गादा नेजाङ्गोए फोगवान हादा र फेगा आफुदा भनेर दिइएको छ। र अब हामीले यहाँनिर बनाउनु पर्दा चाहिँ याक नावाज सुम्निदा यी यागुन छालसाङहानिका नेङजाङ्गोए फोगवान हाँसे हो भनेर भन्दा चाहिँ मुनिपट्टि ने आल्गेत सुम्निदा खुरन्दे यी फारान्सेक यागुन मोए हो भनेर भन्दा चाहिँ गाले चाहिँ फेगा आफुल्ते मक्नुन गयो भनेर यहाँनिर भन्नुपर्ने हुन्छ। र मुनिपट्टि फारुममा चाहिँ फात्सिमको नियमहरू दिइएको छ। यो त पहिल्यै बेसिकमा पढ्नुपर्ने कुराहरू रहेको छ र यो सजिलो पनि रहेको छ। र अब हामी अगाडि बढ्ने क्रममा हाम्रो अभि 2 शब्दार्थ 2 मा हामी आइसकेका छौँ भने यहाँनिर चाहिँ विभिन्न औषधि र उपचार विधिहरू भनेर दिइएको छ। औषधि र उपचारको विधिहरू चाहिँ कस्तो रहेको छ भनेर यहाँनिर दिइएको छ भने सबभन्दा सुरुमा चाहिँ यहाँनिर हामीलाई एउटा बक्स दिइएको छ र बक्सभित्र विभिन्न औषधिहरू देखाइएको छ र यो बक्सलाई चाहिँ प्राथमिक उपचार बक्स भनेर भनिन्छ, फर्स्ट एड बक्स भनेर भनिन्छ, जुन चाहिँ सबैभन्दा सुरुमा उपचार गर्नको लागि चोट लागेपछि सबैभन्दा सुरुमा उपचार गर्नको लागि बोकिने एउटा बक्सलाई चाहिँ प्राथमिक उपचार बक्स भनेर भनिन्छ। र यहाँनिर सबभन्दा सुरुमा दिइएको छ फोङथे भनेर दिइएको छ र फोङथे भनेको चाहिँ ब्यान्डेज बाँध्नु भन्ने चाहिँ अर्थ हुन्छ, ब्यान्डेज भनेर भनिन्छ। फोङथे भनेको ब्यान्डेज, यसलाई जसलाई चाहिँ बाँधिन्छ। र त्यसै गरी यतापट्टि यन्गो भनेर दिइएको छ। यन्गो भनेको चाहिँ मलम लगाउनु भनेर भनिन्छ। त्यसै गरी फासु भनेको फास्टेप, जुन चाहिँ घाउ दुखेको घाउमा चाहिँ ठिक हुने तरिकाले चाहिँ लगाइन्छ, जसलाई चाहिँ फास्टेप भनिन्छ। त्यसै गरी फेन्दु भनेको चाहिँ ह्यान्डिप्लास्ट जुन काटेको ठाउँमा चाहिँ हामीले लगाउने गरिन्छ, त्यसलाई चाहिँ फेन्दु भनिन्छ। त्यसै गरी मुनिपट्टि फान्छान्गो भनेको चाहिँ कटन भनेर भनिन्छ, रुवा भनेर भनिन्छ। फान्छान्गो भनेको चाहिँ रुवा। त्यसै गरी सोदोग्याक भनेको ड्रेसिङ गर्ने बेला चाहिँ लगाउने औषधिलाई चाहिँ सोदोग्याक भनेर भनिन्छ। त्यसै गरी यतापट्टि यङ याङजे भनेर भनेको चाहिँ पौष्टिक तत्त्व भनेर चाहिँ भनिन्छ, याङ वाङजे भनेको चाहिँ। त्यसै गरी आर्याक भनेको चाहिँ ट्याब्लेट औषधि भनेर चाहिँ, आर्याक भनेको चाहिँ ट्याब्लेट औषधि भनेर चाहिँ यसलाई भन्ने गरिन्छ। र मुनिपट्टि यागुल मक्ता भनेको चाहिँ औषधि खानु। त्यसै गरी यतापट्टि यागुल पुरिदा भनेको चाहिँ औषधि छर्कनु भनेर भनिन्छ। त्यसै गरी सोदोगुल हादा भनेको चाहिँ ड्रेसिङ गर्नु भनेर भनिन्छ। त्यसै गरी यतापट्टि यनगोरुल फारुदा भनेको चाहिँ मलम दल्नु। त्यसै गरी यतापट्टि फेन्दुरुल फैदा भनेको चाहिँ ह्यान्डिप्लास्ट टाँस्नु भनेर भनिन्छ। र फासुरुल फैदा भनेको चाहिँ पास्टेप टाँस्नु भनेर भनिन्छ। र चिम्जीरुल हादा भनेको सेक्नु भनेर भनिन्छ। र त्यसै गरी फोङथेरुल खाम्दा भनेको चाहिँ ब्यान्डेज बेर्नु भनेर यहाँनिर भनिएको छ। र त्यसै गरी अब मुनिपट्टि खुरिमुल फोगो फोगुवा खादी मुन्जाङुल वान्छाङासेयो भनेर दिइएको छ। चित्रलाई हेरेर चाहिँ उदाहरणमा दिए जसै गरी खाली ठाउँ पुरा गर्नुहोस् भनेर भनिएको छ। र मुनिपट्टि उदाहरणमा दिइएको छ सोनमोदी आफास डट भनेर भनिएको छ। र फोङथेरुल खामासयो भनेर चाहिँ यहाँनिर दिइएको छ। र अब मुनिपट्टि एक नम्बरमा भनिएको छ सुत्कारागी फे एस भनेर भनिएको छ। र अब पछाडिपट्टि हामीले फेन्दुरुल फोथेत्सयो भनेर भन्नुपर्ने हुन्छ। र दुई नम्बरमा हरिगा आफास फासुरुल फोथेत्सयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा सोहागा आन्थ्वेस यागुल मगसयो भनेर चाहिँ यहाँनिर हामीले भन्नुपर्ने हुन्छ। र त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा हाम्रो मुनबब 2 ग्रामर 2 मा हामी आइसकेका छौँ, जसमा चाहिँ नउन हुए भनेर दिइएको छ, जसको अर्थ चाहिँ ए पछि भन्ने चाहिँ यसको अर्थ चाहिँ हुन जान्छ। र सामान्य तरिकाले यसको परिभाषा दिनुपर्दा चाहिँ क्रियापदसँग चाहिँ यो जोडिन्छ र यसले चाहिँ अगाडिको कार्य सकेपछि पछाडिको कार्य हुने कुरा चाहिँ जनाउने गर्दछ वा एक काम पछि चाहिँ अर्को काम गर्छु भनेर भन्दा चाहिँ यसको प्रयोग गरिन्छ भनेर यहाँनिर भनिएको छ। र यतापट्टि हाम्रो टिप्समा चाहिँ नामसँग प्रयोग गर्दा यो नाम हुएको संरचनामा चाहिँ प्रयोग हुन्छ भने सामान्यतया यो चाहिँ क्रियाकलापहरूको क्रमलाई चाहिँ यसले देखाउने गर्दछ। तर जब समयसँग सम्बन्धित नामसँग प्रयोग गरिन्छ यसले चाहिँ समयको बिन्दुलाई पनि जनाउने चाहिँ गर्दछ भनेर यहाँनिर भनिएको छ। र त्यसै गरी अब मुनिपट्टि फोगिवा खाती मुन्जाङुल भन्छासेयो भनेर दिइएको छ। उदाहरण जस्तै गरी चाहिँ खाली ठाउँ पुरा गर्नुहोस् भनेर भनिएको छ र फोगी उदाहरणमा चाहिँ दिइएको छ उन्दङुल हादा भनेर दिइएको छ र फारुल मक्ता भनेर यता फाबुल मक्ता भनेर दिइएको छ र उन्दङुल हान हुए फाबुल मगायो भनेर यतापट्टि चाहिँ सेन्टेन्स चाहिँ बनाइएको छ। र त्यसै गरी अब हामीले पनि यहाँनिर सेन्टेन्स चाहिँ बनाउनु पर्ने हुन्छ। र मुनिपट्टि एक नम्बरमा हामीलाई दिइएको छ थोएगुनुल हादा र छामुल फोदा भनेर दिइएको छ। र अब यहाँनिर चाहिँ हामीले थोएगुनुल हान हुए छाङुल फुल गयो फोल गयो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा चिम्जिल हादा, त्यसै गरी फासुरुल फुसिदा भनेर दिइएको छ। र यहाँनिर चाहिँ अब हामीले चिम्जिरुल हान हुए फासुरुल फुथेयो भनेर फुछेयो भनेर चाहिँ यहाँनिर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा यागुल पुरिदा भनेर चाहिँ दिइएको छ। र यहाँनिर चाहिँ हामीले फोङथुरुल यागुल पुरिदा र फोङथुरुल खाम्दा भनेर दिइएको छ। र अब हामीले यागुल पुरिन हुए फोङथेरुल खामायो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। र चार नम्बरमा सोदोगुल हादा भनेर दिइएको छ र यनगोरुल फारुदा भनेर दिइएको छ। र यहाँनिर अब हामीले सोदोगुल हान हुए यनगोरुल फारुर्यागो हेयो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा खुरिमुल फोगो फोगिवा खाती मुन्जाङुल वान्छाङासेयो भनेर चाहिँ दिइएको छ। चित्रमा हेरेर उदाहरणमा दिए जसै गरी चाहिँ वाक्य पुरा गर्नुहोस् भनेर चाहिँ यहाँनिर भनिएको छ। र खाम्गिए खल्यासयो खुरेस फ्याङ्गुनेछ भनेर भनिएको छ। र फोगी हाम्रो उदाहरणमा चाहिँ दिइएको छ छप्सुरुल हान हुए छिरियोरुल फादा सयो भनेर चाहिँ यहाँनिर भनिएको छ भने अब एक नम्बरमा हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ छिरियोरुल हान हुए यागुल छबाङ फादा सयो भनेर हामीले यहाँनिर एक नम्बरमा चाहिँ भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा यागुल डट यागुल हान हुए याकुगी खासयो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा चाहिँ फाबुल हान हुए यागुल मगयो भनेर हामीले यहाँनिर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा थेवा इल हाम्रो कन्भर्सेसन दुईमा हामी आइसकेका छौँ। र यहाँनिर पनि याक्सा र थिल्लोफा दुईजना बिचको चाहिँ कन्भर्सेसन रहेको छ। र सुरुमा याक्साले भन्छ असौसेयो अत्तखे ओसेसयो भनेर भनिएको छ। वेल तपाईँलाई स्वागत, असौसेयो भनेको स्वागत छ, के को लागि आउनुभयो भनेर चाहिँ यहाँनिर भनिएको छ। र थिल्लोफाले भन्छ अजिरबको सुहागा छाल आन्थोयो भनेर भनेको छ। चक्कर लागेको छ र खाना पनि राम्रोसँग पचेको छैन भनेर भनिएको छ। त्यसै गरी याक्साले भन्छ फ्याङ्गोने नुन खासेसयो भनेर भनिएको छ। हस्पिटलमा पनि गइसिनु भएको हो भनेर सोधिएको छ। त्यसै गरी थिल्लोफाले भन्छ आनी हो आन खासयो होइन गएको छैन भनेर भनिएको छ। र मुनिपट्टि याक्साले भन्छ खुरमी सोहाजेरुल थुस्या फोसेयो भनिएको छ। त्यसो भए यो पाचकलाई चाहिँ लिई हेर्नुहोस् भनेर भनिएको छ। यागुल थुसिन हुए तातु धान छारुल मानी थुसेयो। औषधि ग्रहण गरिसकेपछि चाहिँ तातो चिया चाहिँ धेरै पिई हेर्नुहोस् भनेर भनिएको छ। त्यसै गरी खुरेदो खेसोक आफू मेन फ्याङ्गोने खाफोसेयो। त्यही पनि त्यसपछि पनि लगातार दुखिरह्यो भने चाहिँ हस्पिटल गएर हेर्नुहोस् भनेर यहाँनिर चाहिँ भनिएको छ। र त्यसै गरी थिल्लोफाले भन्छ ने आल्गेत सुम्निदा खोमाप सुम्निदा भनेर यहाँनिर भनिएको छ। र यसलाई अब हामी एकचोटि लिसनिङ मार्फत पनि यहाँनिर सुन्नेछौँ। यसको ट्र्याक रहेको छ 135।
어서 오세요. 어떻게 오셨어요?
असोसेयो अत्तखे ओसेसयो, स्वागत छ, के को लागि आउनुभयो?
어지럽고 소화가 잘 안 돼요.
अजिरबको सुहागा छाल अन्थोयो, चक्कर लागेको छ र खाना पनि राम्रोसँग पचेको छैन भनेर भनिएको छ।
병원에는 가셨어요?
फेङ्गोनेनुन खाससयो, हस्पिटलमा गइसिनु भएको हो।
아니요, 안 갔어요.
आनियो आन्खासयो, होइन गएको छैन भनेर भनिएको छ।
그럼 이 소화제를 드셔보세요.
खुरम यी सोआजेरुल थुसफोसेयो भनेर भनिएको छ। त्यसो भए यो पाचकलाई चाहिँ लिई हेर्नुहोस् भनेर भनिएको छ।
약을 드신 후에 따뜻한 차를 많이 드세요.
यागुल थुसिन हुए तातो थान छारुल मानी थुसेयो भनेर भनिएको छ। औषधि ग्रहण गरेपछि चाहिँ तातो चिया चाहिँ धेरै पिई हेर्नुहोस् भनेर भनिएको, पिउनुहोस् भनेर भनिएको छ।
그래도 계속 아프시면 병원에 가보세요.
खुरेदो खेसोक आफू म्यान फ्याङ्गुने खाफोसेयो भनेर भनिएको छ। त्यही पनि लगातार दुखिरह्यो भने चाहिँ हस्पिटल गएर हेर्नुहोस् भनेर भनिएको छ।
네, 알겠습니다. 고맙습니다.
ने आल्गेत सुम्निदा खोमाप सुम्निदा भनेर भनिएको छ। हजुर बुझेँ, धन्यवाद भनेर चाहिँ यहाँनिर भनिएको छ। र अब मुनिपट्टि छेसुथिन फ्योयन वारङाए थेआए फोसेयो भनेर दिइएको छ। र थारिरुल थाज्यास फिगानादा भनेर भनिएको छ। यी यनगोरुल पारुदा फेन्दुरुल फुसिदा भनेर चाहिँ मुनिपट्टि दिइएको छ। र यतापट्टि कन्भर्सेसन बनाएको छ। गाले भन्छ असोसेयो अत्थके ओसेसयो भनेर भन्दा चाहिँ नाले थारिरुल थाज्यास फिगानायो भनेर भनिएको छ। र गाले भन्छ खुरम यी यनगोरुल फारुन हुए फेन्दुरुल फुथिसेयो भनेर भन्दा चाहिँ फुसिसेयो भनेर भनिएको छ। र अब यहाँनिर चाहिँ हामीले पनि तल दिएको सङ्केत अनुसार चाहिँ बनाउनु पर्ने हुन्छ। र मुनिपट्टि हामीलाई दिएको छ हरिरुल थाछ्यास आफुदा चिम्जीरुल हादा यी फासुरुल फुजिदा भनेर भनिएको छ। र अब हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ र सुरुमा गाले भन्नुपर्ने हुन्छ असोसेयो अत्तखे ओसेसयो भनेर भन्दा चाहिँ नाले भन्नुपर्ने हुन्छ हरिरुल थाछ्यस्य आफू यो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी गाले चाहिँ खुरम यी चिम्जीरुल हान हुए यी फासुरुल फुसिसेयो भनेर यहाँनिर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी मुनिपट्टि योयङहान फ्योन मुख्य अभिव्यक्तिमा चाहिँ मोल थोवा थुरिल कायो भनेर भनिएको छ, जसको अर्थ चाहिँ के सहयोग गरौँ भन्ने चाहिँ यसको अर्थ हुन जान्छ। र सुरुमा गाले भन्छ असौसेयो मोल थुवा थुरिल कायो, स्वागत छ, के सहयोग गरौँ भनेर भन्दा चाहिँ सोफुरुल छोमफोनेगो सिफुन्देयो अथके हेयादोयो भनेर भनिएको छ। पसल चाहिँ पार्सल चाहिँ यसो पठाउन मन छ, के गर्नुपर्छ भनेर यहाँनिर भनिएको छ। र अब यसलाई चाहिँ हामी एकचोटि लिसनिङद्वारा पनि यहाँनिर सुनि हेर्नेछौँ। र यो ट्र्याक नम्बर 136।
뭘 도와드릴까요?
मोल थुवा थुरिल कायो भनेर भनिएको छ, के सहयोग गरौँ भनेर भन्ने यसको अर्थ हुन जान्छ।
어서 오세요. 뭘 도와드릴까요?
असोसेयो मोल थुवा थुरिल कायो भनेर भनिएको छ, स्वागत छ, के सहयोग गरौँ भनेर भनिएको छ।
소포를 좀 보내고 싶은데요. 어떻게 해야 돼요?
सोफोरुल छोम फोनेगो सिफुन्देयो अत्तखे हेयादोयो भनेर हेया थयो भनेर यहाँनिर भनिएको छ। र त्यसै गरी अगाडि बढ्ने क्रममा हामी अब मुनवावा छङ्बो संस्कृति वा जानकारीमा आइसकेका छौँ। र हाम्रो मुनवावा छङ्बो संस्कृति वा जानकारीमा चाहिँ उइयाखुम खुइप भनेर दिइएको छ, जसको अर्थ चाहिँ औषधि किन्ने, औषधि खरिद भनेर चाहिँ जसको अर्थ चाहिँ हुने गर्दछ। र त्यसै गरी अब हामी यो पनि सुरु प्याराग्राफदेखि चाहिँ हेर्नेछौँ। र हाम्रो फर्स्ट प्याराग्राफमा यहाँनिर दिइएको छ, हाम्रो फर्स्ट प्याराग्राफमा दिइएको छ फ्याङ्गोनेस छबाङ फादुन यागुन याक्कुगेस साया हाम्निदा भनेर भनिएको छ। हस्पिटलबाट डाक्टरले लेखेको औषधि फार्मेसीमा चाहिँ किन्नुपर्छ भनेर भनिएको छ। त्यसै गरी छबाङजनुल खाजिगो याक्कुगे खाम्यन याक्सागा छङबाङजन्ने छखिन यागुन छोजेहे छुगो फोग्यङ फाङबगुन आल्य छोम्निदा भनेर भनिएको छ। यदि प्रेस्क्रिप्सन चाहिँ लिएर फार्मेसी गयो भने फार्मेसिस्टले चाहिँ प्रेस्क्रिप्सनमा लेखिएको औषधि तयार गरी सेवन गर्ने तरिका चाहिँ बताउँछन् भनेर यहाँनिर भनिएको छ। त्यसै गरी याक्सागा छुनुन याक फोङथुएनुन वान्जाए इरुङ्गा नाइ यागे मेङछिङग्वा फोग्यङबब छुए साहङ खुरिगो याक्सावा याक्कुगे थेहान छङ्बो थुङए छगी इसुम्निदा भनेर भनिएको छ। फार्मेसिस्टले दिने औषधि चाहिँ झोलामा बिमारीको नाम र उमेर, औषधिको नाम र सेवन विधि, सावधानीहरू र फार्मासिस्ट र फार्मेसीको जानकारी जस्ता विवरणहरू चाहिँ लेखिएका चाहिँ हुन्छन् भनेर यहाँनिर भनिएको छ। त्यसै गरी खानदान उयाक फुमुन उइसाए छवाङजनी अफसदो याक्कुगेस छिकचप खुई भाल्सु इसुमिदा भनेर भनिएको छ। सामान्य औषधिहरू भने डाक्टरको प्रेस्क्रिप्सन बिना पनि फार्मेसीमा चाहिँ सिधै किन्न सकिन्छ भनेर चाहिँ यहाँनिर भनिएको छ। त्यसै गरी अब हाम्रो दोस्रो प्याराग्राफमा के भनिएको छ भनेर अब हामी हेर्नेछौँ। दोस्रो प्याराग्राफमा चाहिँ अब यागुल सागो सिफुन्दे हाङ्गुगी मुनुल थादा सुम्यान अत्तखे हेया हल्कायो भनेर भनिएको छ। औषधि किन्न चाहनुहुन्छ र फार्मेसी बन्द छ भने के गर्नुहोस् भनेर भनिएको छ। के गर्नुहुन्छ भनेर भनिएको छ। र इतेनुन यो इल्जी खिमी याकुक साइथु HPTTS WW farm 114 वर केआर रुल छाजा फुम्यन थेम्निदा भनेर भनिएको छ। यस अवस्थामा चाहिँ युइल छिखी मियागुक भन्ने चाहिँ एउटा साइटमा चाहिँ जानुहोस् भनेर यहाँनिर भनिएको छ। र त्यसै गरी नुजुन फामे मुनुल येनुन यागुगिना युरिना छुमारेदो मुनुल यनुन याकुगुन छियाक प्याल सिगान्ते फ्याल्लो सोनसुपके खमसे घाल्सु इसुम्निदा भनेर भनिएको छ। यस साइटमा चाहिँ तपाईले रातको ढिलो समयमा खोल्ने फार्मेसीहरू वा बिदा र सप्ताहमा पनि खोल्ने फार्मेसीहरूलाई स्थान र समय अनुसार सजिलै चाहिँ खोज्न चाहिँ सक्नुहुनेछ भनेर यहाँनिर भनिएको छ। र त्यसै गरी अब हाम्रो तेस्रो प्याराग्राफमा यहाँ चाहिँ आन्जन साङबी उइयाकफुमुन फेन्विजमेसदो फान्मे हाम्निदा भनेर भनिएको छ। सुरक्षित सामान्य औषधिहरू सामान्यतः सुविधा स्टोरमा पनि बिक्री हुन्छ भनेर भनिएको छ। त्यसै गरी फेनिजमेस फान्मे हानुन यागुन खाब्यगुन छुङसाङे सायङ हाल्सु इत्नुन यागुरो उइसाए छवाङजन अप्स साल्सु इसुम्निदा भनेर भनिएको छ। सुविधा स्टोरमा बिक्री हुने औषधिहरू हल्का लक्षणहरूको उपचारका लागि प्रयोग गर्न सकिन्छ र डाक्टरको प्रेस्क्रिप्सन बिना किनिन्छ भनेर भनिएको छ। त्यसै गरी फेनिजमेस साल्सु इत्नुन यागुन आरेवा खात सुम्निदा भनेर भनिएको छ। सुविधा स्टोरमा किन्न सकिने औषधिहरू चाहिँ तल रहेका छन् भनेर चाहिँ भनिएको छ। र त्यसै गरी मुनिपट्टि चाहिँ हामीलाई केही औषधिका नामहरू दिइएको छ। त्यसै गरी उइजन साङबी उइयाकफुम भनेको चाहिँ सुरक्षित सामान्य औषधिहरू भनेर भनिएको छ। र एएलजे भनेको चाहिँ फिभर रिडक्टर यरिनाल्ते मक्नुनयक भनेर भनिएको छ। ज्वरो आउँदाखेरि चाहिँ खाने औषधि भनेर चाहिँ भनिएको छ। त्यसै गरी खामगियाक भनेको, त्यसै गरी छिनथोङजे भनेको पेन रिलिभर भनेर भनिएको छ, पेन किलर भने जस्तै मरिगा इ थुङ ए थोङजङ इ इत्नुन ते मक्नुन याक भनेर भनिएको छ। टाउको वा दाँतमा चाहिँ दुखाइ हुँदा चाहिँ खाने चाहिँ औषधिलाई चाहिँ छिनथोङजे भनेर भनिन्छ, पेन रिलिभर भनेर भनिन्छ। त्यसै गरी खामगियक भनेको चाहिँ कोल्ड मेडिसिन भनेर भनिन्छ। खामगिए खल्यातुन ते मक्नुन यक भनेर भनिएको छ। खोकी लाग्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ भनेर भनिएको छ। र त्यसै गरी सोआजे भनेको चाहिँ डाइजेस्टिभ मेडिसिन, सोआगा आन थोएगना ख्वासिक थुङउरो फेगा आफुल ते मक्नुन यक भनेर भनिएको छ। पाचन नहुँदा वा अधिक खानाले चाहिँ पेट दुख्दाखेरि चाहिँ खाने औषधि यो रहेको छ भनेर चाहिँ भनिएको छ। त्यसै गरी छिसाजे भनेको चाहिँ एन्टिडायरिल भनेर भनिएको छ। सल्सारुल मक्छुगे हागी विहे मक्नुन याक भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि फासु pain relief patch of spray भनेर भनिएको छ। खुन्योगिना ख्वान्जरी आफुल ते फुथिगना पुरिनुन याक भनेर भनिएको छ। मांसपेशी वा जोर्नी दुख्दा चाहिँ लगाउने वा छर्कने चाहिँ औषधि भनेर चाहिँ यहाँनिर भनिएको छ। र यसै गरी हामीले यो छङ्गो मुनवा संस्कृति वा जानकारी पनि हेरिसकेका छौँ। र अगाडि बढ्ने क्रममा अब हामी हाम्रो इक्की हाम्रो रिडिङमा हामी आइसकेका छौँ। र रिडिङमा 1 नम्बरमा भनिएको छ थाउजुङ मिचुल छिन बुबुनी मान्जुन मुन्जाङुल खुरुसिप्सियो भनेर भनिएको छ। र यसको एन्सर चाहिँ 4 नम्बर छेजुदोगा युम्यङ हाम्निका खा फुसेयो भन्ने चाहिँ यसको एन्सर हुनेछ। र 2 नम्बरमा फिनखाने थुरखाल खाजाङ आलमा जुन गसुल खुरुसिप्सियो भनेर भनिएको छ। छिमबुथ यरी नत्सुनिदा खुरेस यागुगे खास रुल सासुम्निदा भनेर चाहिँ भनिएको छ। र यहाँनिर चाहिँ अब हामीले छिम्बुथ यारी नाचुम्निदा खुरेस याकुगे खास हेल्जे रुल सासुम्निदा भनेर भन्नुपर्ने हुन्छ। ज्वरो आएको कारणले चाहिँ हेल्जे भन्ने औषधि चाहिँ किन्न जान्छु भनेर चाहिँ यहाँनिर भनिएको छ। त्यसै गरी 3 नम्बरमा फिनखाने थुराखाल आलमाजुन फ्यो ह्यानुल खोल्ला मुन्जाङुल वान्सङ हाँसेयो भनेर यहाँनिर भनिएको छ। र त्यसै गरी मुनिपट्टि छागाउन उम्रियो सुरुल मानी मास्यास डडडड खुरेस छिबे इत्नुन यागुल मगत सुम्निदा यागुन मक्नुन हुएदो खेसोक फेगा आफुमेन फ्याङुने खारियागो हाम्निदा भनेर भनिएको छ। र यसको एन्सर 1 नम्बर फेथारी नाचुम्निदा भन्ने चाहिँ यसको एन्सर हुनेछ। त्यसै गरी 4 देखि 5 नम्बरमा चाहिँ थाम खुरुल इक्को नेमगा खाथुन गसुल खुरुसिप्सियो भनेर भनिएको छ। र 3 नम्बरमा यागुन इथुल थोङान मगुल सु इस्मिदा भनेर भनिएको छ। त्यसै गरी 5 नम्बरमा नुजुन फामिना छुमारे यागुन सालसु इत्नुन याक्कुगुन युलछिखी मी याकुक साइथु एस छाजुन्सु इस्मिदा भनेर भनिएको छ। त्यसै गरी ई साइथु एसनुन छियकप्याल सिगान दे फेल्यो मुनुल यानुन याकुगुल सोनसुपके खम्से हाल्सु इस्मिदा भनेर भनिएको छ। हाजिमान छिप खुन्चाए खाक्काउन युल छिखी मी याकुगी अपताम्यन छिसिजे छन्थोङजे खाथुन यागुल उइसाए छबाङ अभिदो फेनुजमेस साल्सु इस्मिदा भनेर भनिएको छ। र 1 नम्बरमा चाहिँ फेनुजमेस छिन्थोङजेरुल साल्सु इस्मिदा भनेर चाहिँ यसको एन्सर चाहिँ 1 नम्बर चाहिँ यसको एन्सर हुनेछ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा चाहिँ हाम्रो थुत्की हाम्रो लिसनिङमा चाहिँ हामी आइसकेका छौँ। यसलाई चाहिँ अब हामी लिसनिङ सँगसँगै चाहिँ यसलाई हामी सल्युसन गर्नेछौँ।
1번.
1 number
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
थाउमुल थुत्को थोरुल नेउगा ख्वानगे इत्नुन खुरिमुल खुरुसिप्सियो भनेर भनिएको छ।
딜로바 씨, 손가락 다쳤어요?
네.
थिल्लोपासी सोनगारक थाजेस तिल्लोपाजी औँलामा चाहिँ चोट लागेको हो भनेर भन्दा चाहिँ ने भनेर हजुर भनेर भनिएको छ। र औँलामा चोट लागेको चित्र चाहिँ हाम्रो 4 नम्बरमा भएको कारण यसको एन्सर चाहिँ 4 नम्बर हुनेछ। त्यसै गरी अब हामी 2 नम्बर हेर्नेछौँ।
좀 다쳐서 밴드를 붙이고 있어요.
2번.
2 number
남자는 왜 여기에 왔습니까?
नम्जानुन वे यगिए वासुम्निका भनेर भनिएको छ।
어서 오세요.
असहोसे हो भनेर भनिएको छ। र यसको एन्सर चाहिँ 1 नम्बर यागुल सारेअगो भन्ने चाहिँ यसको एन्सर हुनेछ। 2 नम्बरको एन्सर 1 नम्बर यागुल सारिअगो भन्ने चाहिँ यसको एन्सर हुनेछ।
뭘 드릴까요?
के समस्या आइरहेछ हाम्रो लिसनिङ चाहिँ अलिक अड्केर चलिरहेको जस्तो मलाई अनुभव भइरहेछ र अलिक अड्केर चलिरहेको छ। ठिक छ, हामी अब लिसनिङ बिनै गर्नेछौँ। 3 देखि 4 नम्बरमा थाउमुल थुतको मुरुमे आलमाजुन थेदाबुल खुरुसिप्सियो भनेर भनिएको छ र 3 नम्बरको एन्सर 2 नम्बर थुगे सासयो भन्ने चाहिँ यसको एन्सर हुनेछ। त्यसै गरी 4 नम्बरको एन्सर चाहिँ 3 नम्बर शिक्षा हासिन हुए थुसेयो भन्ने चाहिँ यसको एन्सर हुनेछ। र त्यसै गरी 5 नम्बरमा चाहिँ थुसारामुन मुवासे थे मालागो इस्मिदा भनेर भनिएको छ। दुईजना मानिसहरू चाहिँ के को बारेमा कुरा गरिरहेका छन् भन्दा चाहिँ दुई नम्बरमा छिरियो फङभप भनेर भन्ने चाहिँ यसको एन्सर चाहिँ हुनेछ भनेर भन्दै आजको हाम्रो 22 च्याप्टरको भिडियोको पनि हामी अन्त्य अन्त्यमा आइसकेका छौँ र यदि तपाईँहरू यस्तै यस्तै कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै म अभिषेक पनि बिदा हुन चाहन्छु। हस्त खामसाहम्निदा।